तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान। विभिन्न कार्यक्रमहरूको सङ्गालो लिएर आएको नमस्ते गोरुबथान हेरेर बसिरहनु भएको छ तपाईँ। म महेश्वर प्रधानको साथमा हुनुहुन्छ। आजको विशेष समाचारहरू यस प्रकार रहेको छ।
नयाँ सोच नयाँ विचार बिनय खेमा गोजमुमोको सभा प्रस्तावित 46 नम्बर समष्टि अन्तर्गत सुनुवार गाउँमा दिगवीर सुनुवारको अध्यक्षतामा सम्पन्न भयो। उक्त सभामा प्रस्तावित 46 नम्बर समष्टि सभापति पेमा योन्जन, महासचिव रतन थापा, उपसभापति होमनाथ शर्मा, महकुमा प्रचार प्रसार सचिव प्रितम चामलिङ, प्रवक्ता प्रकाश विप्लव, महकुमा सदस्य रामसिंह तामाङ, कमल गुरुङ, अमृता छेत्री, नारी मोर्चा जिल्ला समिति सदस्य नङसल लामा, नारी मोर्चा सभानेत्री पबिला राई, सचिवा शान्ति राई, सुषमा गुरुङ, जिना तामाङ, रोहित न्युपाने, चन्द्र राई विशेष रूपमा उपस्थित रहेका थिए भने अमृता छेत्री, प्रकाश विप्लव, रामसिंह तामाङ, रतन थापा, होमनाथ शर्मा, पेमा योन्जनले उक्त सभामा सम्भाषण राखेका थिए। धेरै चर्चा परिचर्चापछि सुनुवार गाउँका 35 घर बिमल खेमा गोजमुमो त्यागेर नयाँ सोच नयाँ विचार बिनय खेमा गोजमुमोमा सामेल भए। सामेल भएकाहरूलाई सभापति अनि सचिवको बाहुलीबाट दलीय झन्डा प्रदान गर्दै स्वागत जनाइयो। यसरी सामेल भएपछि प्रशाखा समिति पनि गठन गरियो। प्रशाखा समितिका सभापति भगत सुनुवार, उपसभापति डम्बर गुरुङ, सचिव प्रबल गुरुङ, सहसचिव विमल सुनुवार, कोषाध्यक्ष सचिन सुनुवार, कार्यकारिणी सदस्य सञ्जित सुनुवार, किरण छेत्री, सुरेन सुनुवार, गङ्गा सुनुवार, उर्मिला सुनुवार, कविता सुनुवारलाई चयन गरियो भने नमस्ते गोरुबथान च्यानलसँग आफ्नो विचार राख्दै गाउँवासी यसो भन्छन्।
आज हामीले यस सुनुवार गाउँमा एक बैठक नयाँ पार्टी उन्चालन गरियो। सङ्गठन दुखेसो हाम्रो दुनियाँभरको पार्टी आयो, केही गर्नु सकेन। आज यो पार्टीलाई हामी रोलिङ पार्टीलाई अपनाउँदै आज यो पार्टीमा हामी दरिलो बनाउँछौँ, गाउँ सङ्गठनलाई दह्रो बनाउँछौँ, आउँदो दिनलाई बलियो बनाएर लान्छौँ। हामी असुविस्ता हाम्रो धेरै छ, रोड छ, पानी छैन, केही छैन। त्यसले गर्दाखेरि आज हामी रोलिङ पार्टी नयाँ सङ्गठन भएर हामी सरसल्लाह गरेर आज यो कमिटी गठन गरियो।
विशेष सुन्नुहोस् न, यसभन्दा अगाडि तपाईँहरू विमलपन्थी गोजमुमोमा हुनुहुन्थ्यो, त्यतिन्जेल यो ठाउँमा केही पनि भएन?
हजुर, यो सामेबुङ इलाकामा चाहिँ बगान मात्र एउटा हामीले रुजीभिजी गरेर खाने व्यवस्था मात्रै भयो। अन्य पार्टीले हामीलाई कुनै बाटोघाटो त्यो हामीलाई केही दिएको छैन। यस कारणले गर्दाखेरि हामी आज रोलिङ पार्टीमा लागेर चाहिँ हामी आज पार्टी गठन गरेर यो हाम्रो काम कुरो कतिवटा असुविधाहरू समाधान होस् भनेर चाहिँ हामी फेरि नयाँ पार्टीलाई अप्नाएर आजदेखि बलियो सङ्गठन गरियो।
सुन्नुहोस् न, विशेष तपाईँहरूको यहाँको एउटा समस्या के रहेको छ यो गाउँको?
यो गाउँको समस्या त धेरै छ, भएकै छैन। भर्खर त उयो गरिँदैछ, कोही पार्टीले पनि हामीलाई हेरेन, बुझिदिएन। आउँछ, भोटहरू माग्छ, जनतालाई लठाइबटाइ गरेर जान्छ, गएपछि आउँदै आउँदैन, गएको गएकै हुन्छ। फेरि भोटको समय टाइम भएपछि अब गरिब जनताहरू छ यो जग्गामा, दुखेसो चाहिँ बुझिदिएन, दुखेसो बुझेको छैन। त आउने अब पार्टीले चाहिँ दुखेसो बुझिदिने भएको छ, गरिदिने भएको छ। धेरै धेरै हामी सबै जनता गाउँ सबै भएर हामी धेरै धेरै आशा राख्दै।
सुन्नुहोस् न, समस्या तपाईँहरूले कहाँसम्म लानुभयो? यहाँको समस्या यस्तो गरिदिनुहोस्, उस्तो गरिदिनुहोस्, बाटो दिनुहोस्, पानी दिनुहोस् भनेर तपाईँहरूले कहाँसम्म पुर्याउनु भयो?
पानी अब हामीलाई असुविधा यहाँको जनतालाई के छ भन्दाखेरि पानीको त अचम्मै बोकेर खाने व्यवस्था छ, त्यो व्यवस्था अरू अन्य पार्टीले त हामीलाई हेरेन, यही पार्टीले अब हामीलाई हेर्छ होला, निर्णय गरिदिन्छ होला भनेर यस कारणले नै हामी।
तपाईँहरूले त्यो समस्याको समाधान गरिदिनुपर्छ भनेर तपाईँहरूले कहीँ जानुभएको थियो?
जानु चाहिँ गयौँ, कतिवटा लेख्यौँ हामीले, तर लेखाजोखा गऱ्यौँ।
कहाँ कहाँसम्म जानुभयो?
अब हाम्रो गोरुबथान भयो, दार्जिलिङसम्म गोरुबथान पार्टीमै गयौँ हामी।
गोरुबथान कहाँ जानुभयो?
अब त्यति बेला जेएनएलएफ पनि थियो, त्यहाँ पनि गयौँ होइन। अब यो विमल भाइ वानमा पनि गयौँ, तर आएर हेरिदिन्छ, हामी तिम्रो सोच गरिवासबाट ल्याइदिन्छौँ, तिमीहरूलाई राम्रो गर्छौँ भनेर भन्छ। त्यो मान्छे गएको गएकै भयो। अब जान त गयो, अब यो आन्दोलन पनि गऱ्यो, 100 दिन 1-5 दिन बितेर गयो। त्यति बेलासम्म पनि जनतालाई छाडेर गयो उसले। फेरि पनि त यही जनतालाई पछाएर आउँदैछ, तर हामी ऊ ऊमाथि हामी लक्ष्य गर्ने छौँ न। जनता अब हामी लाटा छौँ न, शङ्ख भएर दरिलो भएर हामी यो गाउँ बस्ती सबै दार्जिलिङलाई चलाएर हामी हिँड्ने क्षमता टूमा हाम्रो विनयज्यूपट्टि हामी एउटा सङ्गठन भएर एकमुट भएको छौँ। अब चाहिँ।
गरेर हाम्रो चाहिँ सुनुवार गाउँमा चाहिँ हामी बहुत पार्टीहरूसँग हिँड्यौँ डुल्यौँ, तर अब हाम्रो गाउँमा चाहिँ कुनै पार्टीले पनि दुखेसो हेरिदिएन हामीलाई, कुनै पार्टीले पनि हामीलाई यसो विकासहरू दिनु सकेन, विकासहरू दिनु सकेन। र हामी चाहिँ अहिले विनय वानमा थियौँ, वानमा विमलपट्टि थियौँ, तर अहिले उहाँले हामीलाई थुप्रोवटा आशाहरू देखायो, तर त्यो हुनु सकेन। अहिलेसम्म केही पनि भएको छैन। थुप्रो पार्टी गऱ्यौँ हामीले, तर हिँड्यौँ डुल्यौँ, तर अहिलेसम्म केही हामीलाई दिनु सकेन। र विशेष गरेर हाम्रो सुनुवार गाउँमा चाहिँ एकदम मेन कुरो चाहिँ म भन्छु बाटो नै छैन यहाँनिर चाहिँ। अब दुखबिमार भयो भने बोकेर पर लानुपर्छ हामीले, हिउँदोमा मात्रै हिँड्छ गाडी, त्यही पनि ठेल्दै ठेल्दै, अन्त बर्खामा आउँदैन गाडी। र एक नम्बरमा चाहिँ हामीलाई चाहिँ बाटै छैन, रोडै नै तपाईँहरूले गरिदिनु भयो भने हामीलाई धेरै आशा राख्छौँ हामी। र अर्को नम्बर चाहिँ के भने यहाँनिर नानीहरू मसिनो छ, आइसिडिएस सेन्टर छैन। र अर्को के छ भने एउटा कम्युनिटी सेन्टर पनि छैन। र अर्को नम्बर के छ भनेदेखि पानी छैन यहाँनिर, ढुङ्ग्रोमा बोकेर खानुपर्छ, गाग्रीमा बोकेर खानुपर्छ र पानीको एकदमै असुविस्ता छ यहाँनिर। र म यही भन्नु चाहन्छु तपाईँहरूलाई, तपाईँहरूले हामीलाई यो विकास दिलाउनु भयो, यस्तो दिनुभयो, दुखेसो हेरिदिनु भयो भने तपाईँहरूलाई हामी काँधमा काँध दिन्छौँ, साथमा साथ दिन्छौँ। हामी जो भन्नु हामी जहाँ जानु भन्छौँ हामी त्यहीँ जान्छौँ हामी। र हामी मेरो भन्नु चाहिँ यही नै छ मेरो चाहिँ।
म चाहिँ के भन्न चाहन्छु भने हाम्रो गाउँमा चाहिँ जति पनि भन्नुभयो यहाँतिर रोडको मात्रै खाँचो छ भन्नुभयो, तर हाम्रो गाउँमा धेरैको खाँचो छ। एउटा हाम्रो यत्रो गाउँ भयो, न आइसिडिएस छ, न आइसिडिएसको एउटा सेन्टर छ, न केही छैन हाम्रो गाउँमा। रोड मात्रै नभएर पानीहरू धेरै असुविधा छ। म त यही भन्न चाहन्छु, यही राख्न चाहन्छु।
तपाईँहरू योभन्दा अगाडि विमलपन्थी गोजमुमो भन्नु, त्यति बेला तपाईँहरूको गाउँमा केही पनि उन्नति भएन?
केही अहिलेसम्म त केही भएको छैन।
तपाईँहरूको यहाँ कसले तपाईँहरूलाई दोहोऱ्याउनुहुन्थ्यो कि यो गरिदिन्छु, यो यसो गरिदिन्छु यो एरियामा भनेर?
हजुर, आउनु त धेरै पार्टीहरू आउनुभएको थियो, तर अहिलेसम्म त केही भएन हाम्रो। देखिहाल्नु भयो होला तपाईँहरूले, गाउँको अवस्था यस्तै छ हाम्रो।
नयाँ सोच नयाँ विचार विनय खेमा गोजमुमोमा तपाईँहरू सामेल हुनुभएको छ। यस पार्टीबाट तपाईँहरूले के आशा गर्नुभएको?
हामी आशा गरेको छौँ कि यो हाम्रो जुन चाहिँ यो गाउँ बस्ती छ राम्रो भएर गयोस्, अब हाम्रो गाउँमा एउटा राम्रो सेन्टर बनियोस्, एउटा आइसिडिएस अब भन्नुको सरम हुन्छ हामीलाई, एउटा आइसिडिएस पनि छैन हाम्रो गाउँमा चाहिँ। यस्तो घिनलाग्दो भएर गएको छ कि नानीहरू यहाँ तपाईँहरूले देखिरहनु भयो होला, उनीहरूलाई केही छैन। अलिक छुट्टीको बेलामा धुलो मुलो खेलेर त्यत्तिकै बसिरहनु भएको छ। हाम्रो त्यो आवश्यकता छ अलिक आइसिडिएस सेन्टरहरू।
यहाँको आइसिडिएस सेन्टर चाहिँ कहाँ जानु पर्थ्यो, जानु पर्यो भने?
हाम्रो आइसिडिएस सेन्टर चाहिँ उहाँ पर एकजना दिदी हुनुहुन्छ परनिर, उहाँ मात्रै हो, अरू केही छैन त्यस्तोहरू।
उहाँ पर भनेपछि कहाँनिर?
घन्टी डाँडा।
घन्टी डाँडा है।
हजुर,
यो तपाईँहरू यो एरियामा कति घर होला मोटामोटी?
हामी 30-35 घर छौँ।
30-35 घर।
हजुर।
आज 30-35 घर चाहिँ एकैसाथमा विनय खेमा गोजमुमोमा सामेल भएपछि तपाईँहरूले यहाँ सबै कुरो हुन्छ भनेर सोच्नु भएको छ?
हजुर, हामी आशा राखेको छौँ, अब हाम्रो इच्छाहरू पुरा गरिदिनु भयो भने तपाईँहरूको साथमा हामी छौँ।
सुन्नुहोस् न, सबैभन्दा पहिला चाहिँ यहाँ तपाईँहरूलाई के को आवश्यकता पर्छ?
हामीलाई फर्स्ट त अलिक बाटोकै आवश्यकता जस्तो लाग्यो मलाई चाहिँ।
बाटो है, बाटो, त्यस पछाडि
हजुर हजुर, बाटो, अलिकति पानी, अन्त अलिकति चाहिँ मलाई आइसिडिएसको जस्तो लाग्यो मलाई अलिकति।
आइसिडिएसको है।
हजुर,
सुन्नुहोस् न, अब सबै विमल गुरुङलाई पछ्याइरहेको बेला तपाईँहरू विमल गुरुङबाट चाहिँ विनय खेमामा आउनु हुँदैन, तपाईँहरू किन आउनुभयो?
होइन, हामी चाहिँ एउटा सानोबाट यही आशाहरू बोकेर आएको छौँ, अब हाम्रो आशाहरू पुरा गरिदिनुहुन्छ कि भनेर।
अहिले हालमा है अब विमल गुरुङ आएर पहाडमा है गइराखेको छ, तर तपाईँहरू भने चाहिँ विमल गुरुङलाई छोडेर विनयपन्थीमा आउनु चाहिँ तपाईँहरूले यहाँ केही हुन्छ कि भनेर है।
हजुर,
मेन चाहिँ तपाईँहरूको बाटो र च्यानल हेरेर बस्नुहुने महानुभावलाई तपाईँ के भन्नु चाहनुहुन्छ यो गाउँको विषय लिएर?
अब सबैजनालाई भन्न चाहन्छु कि अब हाम्रो गाउँको अवस्थाहरू यस्तो छ होइन, अलिकति तपाईँहरूले पनि केही गरिदिनुहुन्छ कि भन्ने आशा गर्दैछु।